आमा,
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला यस्तै राम्रा भिडियो हरेक दिन हेर्नको लागि। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। यति बेला गिबिना मगर धुरु धुरु रोएकी छिन्। आमा आमा तपाईँ कहाँ हुनुहुन्छ, मेरो आँसु पुछिदिन्छु भन्नुहुन्थ्यो होइन र, आउनुहोस् न मेरो आँसु पुछ्नको लागि आमा भनेर गिबिना मगरले यसरी रोई रोई चिच्याई चिच्याई भनिरहेकी छिन्। उनी सायद उनी त्यो दृश्य हेर्दाखेरि एकान्त जस्तो ठाउँ देखिन्छ उनी बसेको ठाउँ। अनि उनले एउटा ओढ्ने ओढेकी छिन्। अनि त्यो ओढ्ने ओढेर गिबिना मगरले आफ्नी आमालाई सम्झिएकी छिन्। आमाको र भाइको केही समय अगाडि नै निधन भइसकेको छ। एकदमै पीडादायक समयबाट गुज्रिरहेकी छिन् यति बेला गिबिना मगर। गिबिना मगर यदि तपाईँ को भन्नुहुन्छ भने उनी एकदमै समाज सेविका, ठुलो समाजसेविका हुन्। उनी धेरै गरिबहरूको अभिभावक, टुहुराहरूको अभिभावक हुन् उनी। आज उनी टुक्रिएको देख्दाखेरि मेयर हर्क साम्पाङ आफै पनि टुक्रिएका छन्, भावविभोर भएका छन्, भावुक बनेका छन् मेयर हर्क साम्पाङ। त्यही भएको कारणले गर्दाखेरि मेयर हर्क साम्पाङले एउटा स्ट्याटस लेखेका छन् गिबिना मगरको लागि। पहिले गिबिना मगरले कसरी आमालाई बोलाइरहेकी छिन्, कसरी धुरु धुरु रोइन्, त्यो दृश्य हेरौँ है त।
आमा, आमा। तिम्रो छोरी हेर न, रोइरहेको छ। मेरो आँखामा आँसु देख्न नसक्ने तिमी होइन आमा, मेरो आँसु पुछ्न आऊ न।
गिबिना मगरले आमा आमा भनेर चिच्याएर रुएपछि, आँसु एकदमै धेरै झारिसकेपछि, भक्कानिँदै रुएपछि र गिबिना मगरले आमा अब आउनु न, मेरो आँसु पुछिदिन, तपाईँ नै होइन र मेरो आँसु पुछिदिने, म आँसु पुछिदिन्छु भन्नुहुन्थ्यो, अब आउनु न आमा भन्दै गिबिना मगर यसरी रुइएपछि मेयर हर्क साम्पाङ भावुक भएर, मेयर हर्क साम्पाङ एकदमै धेरै आँसु चुहाउँदै उनले पनि यसरी लेखेका छन्। अब तपाईँ बलियो हुनुपर्छ। भेटिनु, छुटिनु, जन्मनु, मर्नु प्रकृतिको नियम नै हो। सबैको अन्तिम गन्तव्य एकै हो, बस कोही अघि त कोही पछि। आज सके जति सबै रुनु अनि फेरि कहिल्यै पनि नरुनु है चेली। तपाईँको रोदन देख्दा मन नै भारी भएर आउँछ। अब मनलाई बलियो बनाउनु पर्छ। आमा जहाँ हुनुहुन्छ खुसी हुनुहुन्छ, सधैँ तपाईँको उन्नति र प्रगति अनि खुसी चाहनुहुन्छ। तपाईँलाई सकारात्मक काम गर्न र सहाराहीनहरूको सहारा बन्न आशीर्वाद दिनुहुन्छ। तपाईँको शीघ्र सकुशलता र कर्म क्षेत्र आगमनको कामना छ। गिबिना @Gibina18 भनेर चाहिँ मेयर हर्क साम्पाङले गिबिना मगरलाई यसरी उत्साह दिनुभएको छ। गिबिना चेली अब एकदमै बलियो हुनुपर्छ भनेर मेयर हर्क साम्पाङले आँट र भरोसा दिइराख्नु भएको छ। कमेन्टहरू पनि आएका छन् यहाँ। धरानको मेयर हर्क साम्पाङज्यू जस्तो सबै कुरा बुझेको र सबै कुरा बुझ्ने नेता यो देशलाई धेरै आवश्यक छ। मेयर साहब, तपाईँको यो स्ट्याटसले आँखाबाट आँसु नै आयो। धन्यवाद, तपाईँ दुःखमा परेकोहरूलाई सहयोग गर्नुहुन्छ भनेर मेयर हर्क साम्पाङको स्ट्याटसमा यस्तो कमेन्ट आएको छ। अर्को कमेन्ट छ, be strong sister Gibina Magar भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, उता गिबिनाको रोदनले आँसु आयो, यता फेरि मार्मिक शब्दले भावुक बनायो। आज तपाईँ जस्तो देशप्रेमी देशले खोजेको तपाईँहरू दुई महान हुनुहुन्छ। गिबिना पार्के पत्तेर्क गरिब दुखीले खोजेको जिउँदो भगवान भनेर चाहिँ कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कति मार्मिक लेख्नुहुन्छ, जय होस् सबैको भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, 12 वर्षको हुँदा आमाले संसार छोड्नुभयो, कति गाह्रो हुन्छ त्यो त भोग्नेलाई मात्र थाहा हुन्छ, त्यही नै मन बुझाएर बस्नु परेको छ। प्रकृतिको नियमलाई कराएर रोएर लडेर जित्न नसकिने, बी स्ट्रङ गिबिना दिदी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, गिबिना चेली तिमीलाई यसरी सम्झाउने र आशीर्वाद दिने माया गर्ने नेता अरू कोही छैन। हाम्रो नेपालमा सिर्फ छन् त देशभक्त धरानका मेयर ज्यू हुनुहुँदो रहेछ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सबैले बुझ्ने हो भने अबको राजा हर्क साम्पाङ बनाए हुन्छ, जहाँ जस्तो देश प्रेम स्वच्छ भावना भएको भिजन भएको सबै जनताको दुःख बुझ्ने व्यक्ति कमै मात्र पाइन्छ यहाँ जहाँ नेपाल। अन्तमा हर्क साम्पाङ है म, हर्क साम्पाङ फ्यान है म भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, आमाको निधन एक अपूरणीय क्षति हो जसले परिवारमा गहिरो शोक र पीडा निम्त्याउँछ। यस्तो दुःखद समयमा सामाजिक सञ्जालमा भिडियोहरू पोस्ट गर्नुको सट्टा परिवार र साथीहरूसँग एकान्तमा शोक मनाउनु उपयुक्त हुन्छ भनेर चाहिँ कमेन्ट छ। शब्द नै छैन गिबिना दिदी र हाम्रो मेयर साहबको बारेमा कमेन्ट लेख्न, सधैँ भगवान रक्षा गरून् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कति मन छुने शब्दहरूले एउटा चेलीलाई सम्झाउनु भएको धरानको मेयर हर्क सरले आँसुको ढिकोहरू कति बेला बर्स्यो पत्तो नै पाइन। अनि गिबिना छोरी बी स्ट्रङ ल भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बी स्ट्रङ गिबिना सिस भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, पीडामा परेकोहरूलाई प्रोत्साहन दिनुहुन्छ, तपाईँको महान सोचलाई धेरै धेरै धन्यवाद भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यहाँ रुँदै रुँदैको यो कमेन्ट लेखिएको छ, लेख्ने कुनै शब्द छैन, मैले पनि बाबा आमा गुमाएको छु। आमालाई जुन जुन हस्पिटलमा राखेको थियो त्यो हस्पिटलमा जाँदा अझै पनि आमालाई सुताको बेड हेर्छु, आँखाभरि आमालाई देख्छु र रुन्छु भनेर यहाँ यसरी कमेन्ट आएको छ। अर्को कमेन्ट छ, गिबिना दिदी धैर्य राख्नुहोस्, आखिरमा जाने बाटो सबैको एउटै नै हो मृत्यु, त्यसैले मन सानो नगर्नुहोला। हजुर जस्तो महान अनि नारी आमा भएर यसरी टुट्नु भयो भने हामी असहाय गरिबले के गर्ने, कहाँ जाने, के खाने हजुर भनेर कमेन्ट आएको छ। मेयर हर्क साम्पाङको स्ट्याटस र गिबिना मगरको क्रन्दन रुवाईले यति बेला धेरैजनालाई भावुक बनाएको छ, रुवाएको छ। मेयर हर्क साम्पाङले यति मन छुने स्ट्याटस लेखेका छन्, गिबिना मगरलाई भन्नेका छन् मेयर हर्क साम्पाङले, अब बस भयो बहिनी, अब नरुनुहोस्, होइन, प्राकृतिकलाई कसैले पनि छेक्न सक्दैन, अब स्ट्रङ बन्नुपर्छ बहिनी, होइन, एकदमै स्ट्रङ बन्नुपर्छ भनेर यति मजाले सम्झाएका छन्। अनि त्यो कमेन्टमा भनिएको छ, कुनै पनि नेताले यसरी आँसु पुछिदिँदैन जनताहरूको। कुनै पनि नेताहरूले अहिलेसम्म कसैले पनि गिबिना मगर यसरी रोइरहँदाखेरि कसैले पनि एक शब्द पनि उत्साहको लागि केही पनि भनेका छैनन्। तर मेयर हर्क साम्पाङले गिबिना बहिनीको आँखाबाट आँसु पुछिदिने काम गरेका छन् भनेर यस्तो कमेन्ट पनि त्यहाँ आएको छ। यसरी पनि धेरैजनाले भनेका छन्। र मेयर हर्क साम्पाङ साँच्चै नै राजा हुनुपर्छ देशको पनि भनिरहेका छन्। यहाँ कमेन्ट निकै राम्रो राम्रो कमेन्टहरू पनि आएको छ। मैले हेरिरहँदाखेरि दर्शकवृन्दहरू साँच्चै नै हो पनि, अहिलेसम्म जनताको आँसु पुछिदिने मेयर हर्क साम्पाङ मात्रै छन्। हेर्नु त, गिबिना मगर बहिनी यसरी धुरु धुरु रोइरहँदाखेरि मेयर हर्क साम्पाङ आफै पनि भावविभोर भएका छन्। मेयर हर्क साम्पाङ आफै पनि एकदमै धेरै दुखित बनेका छन्। स्ट्याटसबाट, लेखाइबाट थाहा हुन्छ नि त दुखित बनेको कुरा होइन। अनि त्यही भएको कारणले गर्दाखेरि यहाँ मैले मेयर हर्क साम्पाङ दुखित भएका छन्, मेयर हर्क साम्पाङ रुँदैछन्, मेयर हर्क साम्पाङ भाव विभोर भएका छन् भन्ने किसिमको शब्दहरू चलाइरहेको छु। साँच्चै मेयर हर्क साम्पाङ जतिको लिडर हामीले यो देशमा अरू कहीँ पनि, देशभित्र कहीँ पनि खोजेर, दिउँसै टर्च बालेर खोजेर पनि हामी भेटाउँदैनौँ। त्यसकारण हामीले मेयर हर्क साम्पाङलाई जहिले पनि सम्मान गर्नुपर्छ। ल हेर्नुहोस् त, गिबिना मगर बहिनी यसरी आज रोइरहँदाखेरि मेयर हर्क साम्पाङ आफै पनि रोए, मेयर हर्क साम्पाङ आफै पनि भावविभोर भए। मेयर हर्क साम्पाङले आफै स्ट्याटस लेखेर गिबिना मगर बहिनीलाई ढाडस दिँदैछन्। कहाँ चाहिँ पाइन्छ र यस्तो नेता, यस्तो मेयर? त्यसकारण विरोध नगरौँ कसैको। र म यो भिडियोबाट भन्न चाहन्छु, गिबिना मगर बहिनी बी स्ट्रङ। अब जे हुनु थियो भइसक्यो, अब अगाडि बढ्नुहोस्, मेरो यही छ शुभेच्छा। दर्शकवृन्दहरू, गिबिना मगर बहिनीलाई तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नुहोला र मेयर हर्क साम्पाङको स्ट्याटसले मन छुयो या छुएन त्यो पनि कमेन्ट मार्फत नै भन्नुहोला भन्दै म बिदा हुन चाहन्छु यो भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।